के तपाई मेष राशिको हुनुहुन्छ? यदि हो भने यो 2083 सालको भदौ महिनाले तपाईको जीवनमा एउटा ठूलो मोड लिएर आउँदैछ। ग्रहहरूको एउटा यस्तो दुर्लभ संयोग बन्दैछ जसले तपाईको खल्ती मात्र भर्ने छैन, वर्षौंदेखि रोकिएका कामहरू पनि एकाएक गरी अगाडि बढाउनेछ। तर पर्खनुहोस्, भदौ महिनाको दोस्रो सातापछि एउटा यस्तो ग्रहको दृष्टि तपाईको राशिमा पर्दैछ जसले गर्दा तपाईको एउटै सानो गल्तीले गर्दा हातमा आएको ठूलो अवसर गुम्न पनि सक्छ। आखिर के छ त यो भदौ महिनामा तपाईको करियर, आर्थिक स्थिति, प्रेम जीवन र स्वास्थ्यको रहस्य, र त्यो कुन एउटा विशेष उपाय हो जसले तपाईलाई यो महिना हरेक क्षेत्रमा सफलता दिलाउन सक्छ? आउनुहोस्, ढिला नगरी सम्पूर्ण राशिफल सुन्नुहोस्। मेष राशि हुने महानुभावहरूको लागि यो महिना अत्यन्तै गतिशील रहनेछ। यो महिना तपाईको राशिको स्वामी मंगल अनुकूल स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। साथै पराक्रम स्थान र भाग्य स्थानमा सूर्य र बुधको शुभ दृष्टि बन्ने हुनाले तपाईको आत्मविश्वास सधैँभन्दा उच्च रहनेछ। मेष राशिमा बृहस्पतिको कृपा र शनिको अडैयाको मिश्रित प्रभाव रहने भएकाले यो महिना तपाईले मेहनत अनुसारको उचित फल अवश्य पाउनुहुनेछ। यो महिनाको पहिलो 15 दिन निकै भाग्यशाली रहनेछ भने उत्तरार्धमा केही सावधानी अपनाउनु पर्ने देखिन्छ। करियर र व्यापार व्यवसाय, यदि तपाई लामो समयदेखि नयाँ जागिरको खोजीमा हुनुहुन्थ्यो वा वर्तमान जागिरमा पदोन्नतिको पर्खाइमा हुनुहुन्थ्यो भने यो महिनाले तपाईलाई खुसीको खबर दिन सक्छ। हाकिम तथा सहकर्मीहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ। व्यापार व्यवसायको दृष्टिकोणले यो महिना नयाँ लगानीको लागि उत्तम रहनेछ। विशेष गरी वैदेशिक व्यापार, शेयर बजार र निर्माण सामग्रीको व्यवसायमा आबद्ध व्यक्तिहरूले यो महिना ठूलो आर्थिक लाभ उठाउन सक्नुहुनेछ। साझेदारीमा गरिएका कामहरू भने महिनाको अन्तिम साता अलि पारदर्शी हुन आवश्यक छ, नत्र सामान्य असमझदारी बढ्न सक्छ। आर्थिक स्थिति र धनलाभ, आर्थिक दृष्टिकोणले यो महिना मेष राशिको लागि निकै उत्तम रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुराना फँसेका वा सापटी दिएको पैसा फिर्ता आउनेछ। यदि तपाईमाथि कुनै ऋणको बोझ थियो भने यो महिना त्यसलाई कम गर्ने उपाय फेला पर्नेछ। यद्यपि महिनाको तेस्रो सातापछि राहुको अशुभ दृष्टिका कारण विलासिताका सामान र सामाजिक देखासेखीमा नचाहिँदो खर्च बढ्न सक्छ। त्यसैले कमाईसँगै बचत गर्न पनि नबिर्सिनुहोला। भूमि, वाहन वा बहुमूल्य धातुमा लगानी गर्नको लागि महिनाको दोस्रो साता सबैभन्दा फलदायी रहनेछ। प्रेम जीवन र स्वास्थ्य, पारिवारिक र प्रेम सम्बन्धको मामिलामा केही उतार चढाव आए पनि समग्रमा आपसी सद्भाव कायम रहनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा सुधार आउनेछ र उनीहरूबाट आर्थिक सहयोग पनि मिल्नेछ। प्रेम सम्बन्धमा रहनेहरूका लागि यो महिना रोमान्टिक रहनेछ। आफ्ना प्रेमी वा प्रेमिकालाई विवाहको प्रस्ताव राख्न चाहनुहुन्छ भने समय अनुकूल रहनेछ। दाम्पत्य जीवनमा भने जीवनसाथीको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले तपाईमा यो महिना कार्यव्यस्तताका कारण मानसिक तनाव वा अनिद्राको समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। विशेष गरी महिनाको मध्यतिर पेट सम्बन्धी समस्याले सताउन सक्छ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। शुभ रङ रातो र पहेँलो रहेको छ भनेदेखि शुभ अङ्क 1 र 9 रहेको छ। विशेष उपाय, प्रत्येक सोमबार भगवान शिवको मन्दिरमा गएर शिवलिङ्गमा शुद्ध जल र बेलपत्र चढाउनुहोस् र दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्नुहोस्। यो विशेष उपाय अपनाउनाले तपाईको कुण्डलीमा रहेको मंगल र शनिको नकारात्मक प्रभाव कम हुनेछ। कार्यक्षेत्रमा आउने अचानक बाधाहरू हटेर जानेछन्। मानसिक शान्ति मिल्नेछ र धन आगमनको मार्गमा रहेका सम्पूर्ण अवरोध बाधाहरू स्वतः समाप्त भएर जानेछन्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा ओम नमः शिवाय लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि खुसी रहनुहोस् र सकारात्मक रहनुहोस् र तपाईको लागि यो महिना शुभ र मंगलमय रहोस्। राधे राधे।